भन्नुभयो हो।
गाइजहरू, हामी आइपुग्यौँ होटलमा।
भ्लग बनाउन।
यिनीहरू कट्टु कम्पनीहरूबाट आएछन्, त्यही भएर कट्टु लाउँछन् सबैजना यता पनि।
खोइ त मेरो कट्टु कम्पनी ए रहेछ त अनि यहाँ दुईटा नि।
म त कस्तो भने कस्तो नराम्रो लाग्छ, फुल लुगा लगाएर त हिँड्नै सक्दैन।
मलाई पनि लास्ट लास्ट लाग्थ्यो फुल लाउनु त, पहिला चाहिँ लार लाग्थ्यो कट्टु लाउनलाई।
इधर से जाना है या इधर से जाना है?
इधर से।
किधर से?
नहीं नहीं, इधर से।
हाँ? यहाँबाट नि छ क्यारे बाटो त, अब कता कता? हामी गइरहेको अवस्था छौँ। हाम्रो यो कम्पनी चाहिँ आज कट्टु कम्पनी हो, किनकि सबैजनाले कट्टु लगाएको छ। मैले, गुलमेलीले, यो सेजल बाहेक। यिनीहरू कस्तो जाडो जाडो रहेछ, मनै चिसो भयो अहिले त।
यहाँ अर्को भ्लगर चाहिँ छ, हेर्न सक्नुहुन्छ।
के गरे र फुल नचोडाउ है आउने बित्तिकै फेरि।
होइन, यो फोटो भिडियो लिएको।
छिटो हिँड्नु। ए दिदी फेरि यहाँनिर होटेलहरू छ, रुखहरू छ गाइस। हामीहरू चाहिँ उकालो चढिरहेको अवस्था छ अहिले। यिनीहरूको के गन्थन गन्थन भइरहेछ, घाम डुब्न लागेको अवस्था। वा,
अर्को सोल्टिनी कस्तो दामी सनसेट भ्यू आउने रहेछ है।
हाम्रो प्यारी छिन्। के हो र सबैजनाले मोबाइल ठडाएको ठडाइ गर्छ त यहाँ त।
Hotel at the end at the universe है, के जातिको भ्यू। यहाँ हाम्रो भ्लगर हेर्नुहोस्, कति राम्रो भ्लगर छ यहाँ।
मक्ख पर्छु म।
मक्ख पर्नुहुन्छ उहाँ चाहिँ। भ्लगर राम्रै भ्लगर आउनुभयो भने त्यही भएर
अनि राम्री नराम्री त भन्नु पऱ्यो नि हाल्यो।
हो नि त, एकदम सही कुरो।
यिनी नाम लुकाइन्, वही नाम लुकाइन्।
उमा पो रहेछ सेजलको नाम त, रिभिल गरिदिएँ मैले।
यहाँ इमेलहरू पनि हाल्नुपर्छ।
कन्ट्याक्ट नम्बर नाम सक्छ त।
हामी बस्ने त्यहाँनिर हो। एड्रेस कतैकै के पनि राखेको छैन। कस्तो दामी देखेको यार यो। ओ छिटो आऊ है, कति खिचेको फोटो तिमीहरू। जल्दी आओ बेटा।
म गएँ अब, मलाई थाहा। पुरा उसबाट अरे कि के अरे, उमा रेन्टमा लिन मिलेन अरे के साथी। अँ OMG खतरा आइरहेछन्।
गाइजहरू हामी यहाँ कहाँ बस्ने भनेर कन्फ्युज छौँ।
हामी यता सुत्छ, तपाईँहरू उता सुत्नु।
अँ खोइ त खै।
हजुरको जो अघि हिँड्नुहोस्।
लुक गाइस,
खाना कति बेला खाने भनेर सोध्नु।
खाना अहिले कति बज्यो त? 7 बज्यो। अब 8 बजे खाने होला है। ओइ 8 बजे त, ओइ 8 बजे खाना खाने हो।
हामी
अनि बार्बिक्यू राति गर्ने हो नि त होइन दाइ? खाना खाएपछि 9-10 बजीतिरसम्म जति बजीसम्म गरे नि हुन्छ नि होइन?
तपाईँ बार्बिक्यू त तपाईँहरू बार्बिक्यू
कहाँ गर्ने बार्बिक्यू? यहीँ बाहिर तल? ए ओके ल, 7 7:30 कि 8 बजीसम्म, 8 बजीभित्र।
8 बजे। त्यो 6वटा ननभेज छ।
ननभेज? अँ ओ सबैजना ननभेज होइन त, सब मासु किरा हुँदै, त्यही भएर त मासु पोलेर खाने भनेर।
के अनि बार्बिक्यू नै अर्डर गरिराख्नुपर्छ कि के छ?
बार्बिक्यूको लागि त्यो हामीले ल्याएको अनुसार चार्ज लाग्छ भन्नुभयो होइन?
तपाईँले ल्याउनु भएको छ चिकन पोर्क?
अँ पोर्क खाने भनेर, अँ पोर्क सबै बोकेर आयो क्या।
ए त्यसलाई के म्यारिनेट गर्नुपर्ने कि ए तपाईँहरूले बनाएर ल्याउनु भएको
पर्दैन। अँ बिहान नै बनाएर रेडी गर्दै थिएँ, त्यसको चार्ज दिनु पऱ्यो अनि आगो बालिदिनु पऱ्यो।
हुन्छ? त्यो चाहिँ अलि बिहान खाना खाएपछि भन्नु न, अनि आगो हामी बालिदिइहाल्छौँ ल।
खाना खाएपछि। हस्। बाबु हेलो गाइस, we are के भन्छ दिदी इङ्ग्लिसमा? We are coming here finally this hotel.
The hotel name is भन्नुहोस् त होटलको नाम।
के हो थाहै छैन होटलको नाम त।
मलाई युनिभर्स भन्न याद छ, अरू केही पनि थाहा छैन गाइस।
मेरो नि फोटो खिच्छ न यहाँ।
हाम्रो फोटोग्राफर बहिनी आज रिमाको साटो, यता मोडल।
अनि खिचौँ।
गाइजहरू यो चाहिँ हामीहरू बसेको होटल हो। रातिको नजराहरू चाहिँ गाइस यसो हेरौँ, केही देखेको त छैन।
अब हामी चाहिँ एकछिनमा चाहिँ रमाइलो गर्छौँ गाइस। म तपाईँलाई फेरि पछि भिडियो देखाउँछु है त। See you.
हो त्यसरी यस्तो यस्तो के यस्तो यस्तो
खै हाल्दै खान्छु म बनाइदिन्छु। तिमीहरू नाचेर।
एउटै म त साह्रै
यस्तो भएर यस्तो भएर यस्तो भएर नाच्नु पऱ्यो। यसलाई हटाउ न, यसलाई हटाउ। नाच न हौ।
कसरी नाच्ने बुढाबाहरू यसरी
आइवा।
यसरी यसरी
आउने रे क्या तिनीहरू त यार।
यस्तो।
ए यो त सरगम नाचे जस्तै नाचे। सरगमको पुरानो भिडियो यस्तै छ।
खै थाहा छैन को नाच्छ कसरी। ओइ कमल होला यसरी कसरी
नाच जुनकिरी नाच गरेर खिलाएन कसैलाई नाच जुनकिरी नाच।
नाच गर न, गर न, नाच।
नाच
गो।
भन्नै जान्न। मेरो लागि एकछिन गरिदिँदैन।
ना।
ओठे नाच्छ भिडियो। तिमीलाई त फिभर भइरहेको छ है के हो?
छैन हौ।
कसम।
कसम। ओइ हल्ला यिनीहरूले त यार।
यता बालिदिनु त्यहाँ भन्दा।
गाइजहरू हामी खाना खान आइसक्यौँ,
तिमी यता आऊ, यस्तो तिमी यता आऊ।
मिलेर बस्दैछौँ।
क्यान्डल डिनर गरौँ आज।
कस्तो आइरहेको
कस्तो राम्रो आहा हो।
मलाई थाहा छैन।
हो कि राम्रो आहा।
कता कता हेर्नु।
यता हेर एकचोटि।
मेरो क्यामेरामा हेर।
मेरो फोन यता यता। हेलो हेलो, अब हामी खाना खाँदैछौँ।
खाना खाँदैछौँ गाइसहरू।
खाना खाँदैछौँ, खाना।
यिनीहरू चाहिँ भोकमरीले मर्न लागेछन्।
अँ।
यति यति खाने,
नाच्दा नाच्दा मलाई उठाएर ल्याए।
अच्छा अच्छा।
अम्ले सबै खाइछौ त अनि दाँत फुटिहाल्छ। एउटा दुइटा लिएछ, यता दुइटा लिएछ।
तिनवटा आयो मैले त।
अनि होइन, ऊ यता एउटा त्यो थपिदिएर ए यता नि हाल्नु।
भयो दाल नखाउँ त। अब तिमीले अब यो त थोरै छ, यो त एक दुई पल्ट मै खाइदिन्छु गरेर थपेर लिएर आएको छु।
अनि लास्टमा त नभ्याउनु रे कि।
हेलो हेलो, कस्तो भइरहेको छ अनुभव?
एकदम रमाइलो भइरहेको छ।
यहाँ आगो बाल्दैछ गाइस गुल्मेली म छु। हामी यहाँनिर चाहिँ अब मासु पोलेर खाने भनेर चाहिँ गाइसहरू यस्तो आगो बाल्दैछौँ।
तपाईँ हुक्का मलाई दिने हो छोटोमा?
मलाई मात्र होइन, सबैजनाले खान्छ।
See some girls around.
Where are you from?
Mad all week I've been here.
कहाँबाट हो दिदी?
Where are you from? England. England.
England, okay. Nice to meet you.
How do you feel about Nepal?
It's gorgeous. It's so beautiful.
Have you enjoyed?
Yeah, I've been here like 2.5 months already.
Oh, so when you plan to go back to your country?
In a week.
Oh.
यता चाहिँ मेरो सोल्टी नै पुरा बोल्दैछ यता अर्को साथीसँग।
बोल्नै आउँदैन।
गाइजहरू, हामी यसो यहाँनिर चाहिँ दिदीसँग कुरा गर्दैछौँ। हेलो हेलो गाइजहरू, हामी चाहिँ अहिले स्टार्ट गर्न खोजिसकेका छौँ। यहाँ चाहिँ हाम्रो एउटा ब्युटिफुल सिस्टर हुनुहुन्छ। कस्तो ब्लर आएको छ है?
अँ,
है? किन ब्लर आएको?
पछाडि लाइट भयो।
यो त पल्टाइराख्नुपर्छ है सोनी।
आज मेरो किन भिडियोमा किन क्लियर आइरहेको छैन गाइस? लाइटिङले गर्दा हो कि के हो यार, म बुझ्नै सकिरहेको छैन। हाम्रो गुल्मेली सिस्टर आइसक्नु। गुल्मेली, पुट here this. भने खरानी दस्ने हो।
गुल्मेली, त्यो मेरो मोबाइल दिनु त।
हामी चाहिँ भर्खर स्टार्ट गर्दैछौँ गाइजहरू। यतातिर उनीहरूले चाहिँ पुरा बनाउँदैछ। यता सोल्टिनीले खाइसक्यो, आफूले खाएकै छैन। गाइज, हामी चाहिँ यस्तो रमाइलो गर्दैछौँ है।
अचार हामीले लिएको पनि छ त।
गाइस,
के हुँदैछ यहाँ?
Oh my God. ल, हाम्रो पोर्क त के हो यार, पुरै आगो बलिरहेको छ यार। ओइ, के डान्स हो त्यो नानीको?
उता चाहिँ नजानु, यहीँ नाच्नु है।
एक्लै हाँसे है?
उता
मामु, नाच न खुरखुर लाएर, हामी दुईजना यहाँ हेर्ने।
हेलो गाइज, हाम्रो चाहिँ मर्निङको ब्रेकफास्ट आइसक्यो। नजारा देख्न सक्नुहुन्छ बाहिर। बाहिर चाहिँ पुरा ढुसी लगाइरहेको छ, घाम लागेको छैन। यस्तो छ यहाँ सोल्टिनीहरू सबै यहाँनिर ब्रेकफास्ट खानको लागि रेडी भइसके। हेलो गाइस, अहिले चाहिँ बल्ल घाम लागिरहेको अवस्था छ गाइजहरू। हामी चाहिँ यसो फोटो खिच्दैछौँ, भिडियोहरू बनाउँदैछौँ गाइजहरू। हाम्रो ग्याङ चाहिँ यहाँ छ। हेलो गाइस, हामी चाहिँ ब्याक हुँदैछौँ सबैजना रुमतिर। रुमभन्दा पनि एकछिन यसो भ्यू टावर घुम्न जाने हो गाइजहरू, अनि त्यसपछि फर्किने हो हामी चाहिँ। भर्खर पे गरेर आएको पैसा। राम राम राम, कितना महँगा क्या छ गाइजहरू। यहाँ हेर्नु न, भिल्लाहरूको स्टाइल। अनि हिजोको चाहिँ हामीसँग बस्ने विदेशी दिदी चाहिँ यो सानो फुच्चे घरमा बसेको रहेछ कि होइन। सानसानो भिल्लाहरू पनि छ गाइस। ल, हाम्रो विदेशी सोल्टिनी बस्नुभएको यही घर हो। हेलो, हेलो, हेलो। सुतिरहेको जस्तो। कहाँ सुत्दै होला। म त
मलाई त यस्तै मनपर्छ हौ।
है
यिनीहरूलाई कति रमाइलो हुन्छ यहीँ बार्बिक्यू गर्न आनन्द है हामीलाई।
यहाँ कति रमाइलो हुन्थ्यो होइन, हामीलाई देखाएन नि त यस्तो सानो सानो। यिनीहरूलाई यहीँ मन परेर गाइजहरू
एउटा रुममा दुईजना त रहेछ त यहाँ त।
भुइँमा हो।
भुइँमा कस्तो राम्रो हुन्छ नि।
ल बोलाउ त सोल्टिनीलाई, हाम्रो सोल्टिनीलाई। Hello,
छुट्टै होला।
Okay, bye.
Bye bye.
She is our England friend.
Yeah, she is from England. Her name is Sas.
She is too much beautiful.
Bye bye. एक्लै रहेछिन् हाम्रो विदेशी दिदीलाई यो घर मन परे जस्तो छ,
तर मलाई पनि यस्तो मन पर्छ।
निस्किनै मानेको छैन। यता पनि छ हाम्रो अर्को भिल्ला।
यो के बाँस हो कि के भन्नेवाला।
ल हिँड हिँड गाइजहरू, ल हामी
यिनीहरूले त यताको बाटो लिएर आयो क्या, हाम्रो स्कुटी छ उता।
गन्तव्यमा पुग्नुपर्ने छ। यहाँबाट मिल्छ।
पुग्छौँ त हामी अनि।
अँ
हिजो सुरुमा अन्त यताबाट आएको थियो नि त।
हो, म यताबाट आएको थिएँ, फेरि फर्केको त हो नि। गाइस हामी यो बाटो हिजो यो बाटो आएको भए त्यो भिल्ला देखेको भए त्यही बस्थ्यो है। यिनीहरूलाई त्यो सानो फुच्चे घर मन परेर के।
कान्छी ल
उनीहरू तिनजना जान्ला हो।
फालै फालै लिन आउनुहुन्छ अरे क्या। ल
पाला त एक एक्लै लानुपर्छ होला।
टाटा।
गाइजहरू त्यहाँ सेजलहरू आउँदैछ, सेजल र दिदी अनि म र सोल्टिनी चाहिँ यहाँ बस्दैछौँ, कुरकुरे वेट गर्दैछौँ।
हामी दुईजना चाहिँ यहाँ वेट गरिरहेको छौँ।
गाडी आइरहेको छ, गाडीले उडाइदिन्छ भने डर लाग्छ मलाई फेरि। यहाँ होटेलहरू छ। हामी चाहिँ भ्यू टावर जाँदैछौँ गाइजहरू। भ्यू टावर हेर्न आएको एउटालाई यहाँनिर रुगाले बस एकछिन।
बस्नु न एकछिन, बस्नु लगाउनु एकछिन बस्नु। स्वाट्टै ज्यान छोडिदिनु क्या फेर, छोडिदिनु फेर सर्लक्क।
रुगा लाग्यो नि त, अनि रुगाले कमजोरी भएर क्या।
अब चाहिँ कहाँ जाने?
दुईजना समात, तिमीले समात त मोटो मान्छे।
म ल आउनु, म बोकेर लानु।
ए नाटक फेरि समात क्या, समात भनेको क्या बोक्ने होइन।
माथि बस्ने ठाउँ छ, बस्ने ठाउँ। यस्ता पनि घुम्न जान भन्छन् यार, घुम्न हिँडेपछि बिरामी हुन्छन् भने के लिएर हिँड्नु?
भगवान् भ्यू टावर भन्ने यही रहेछ।
जाऊ जाऊ भर्याङ चढेर जाऊ।
सबैभन्दा पुरानो टावर रे के, 50 वर्ष पुरानो टावर भनेको यहीँबाट स्टार्ट
एक्सपेक्टेसन भर्सेस रियालिटी भइसक्यो। ए डेन्जर रहेछ नि त, अनि भर्याङ त यस्तरी पो अनि सकिहाल्छ नि।
ल जाऊ, म जाँदिनँ, तिमीहरू जाऊ।
हेर त
गाइजहरू
कस्तो फिल भइरहेछ त ल टपमा आउँदा, टपमा आउँदाखेरि?
अलिअलि खुट्टा कामे। यहाँनिर आएपछि चाहिँ यस्तो हेर्दाखेरि चाहिँ कस्तो कस्तो भइरहेको क्या, नत्र त केही लागेन।
ल ल हेर त, यो एक्लै यो डाँडो
तर भ्यू चाहिँ राम्रो छ है, बब्बाल।
देखाइदियो न सर
डाँडोमाथि यसो अलिकति चाहिँ टावर बनाइदिएको छ। गरे केही छैन, त्यो डाँडो भने आफै टावर थियो।
यहाँसम्म त ठिक छ, हामी मुनि के भइजाने।
यो चाहिँ 50 वर्ष पुरानो टावर हो रे,
नगरकोटको होइन,
नगरकोटको सबैभन्दा पुरानो।
ए जाडो पो भयो त हौ अहिले त।
तिमीहरू हुन्थ्यो म आएको म
पहिला यहाँ बिहानमा हो कि सनराइज हेर्नको लागि भनेर आउने यो बिहानमा खास।
हजुर।
ल हाम्रो गुलमिली र म मात्रै हिम्मत गरेर आएको हो यहाँ, अरूहरू चाहिँ डराएर बसे। यता तल छन्, फोटो खिच्दैछन् अरूहरू। यस्तो सानो नानी पनि के आइपुग्यो है। डर लागेन तिमीलाई? कति पनि डर लागेन? यहाँबाट आएको हेर न, भर्याङबाट।
चिप्लिन्छ भनेर डर लाग्यो अरे।
ल ल ल यहाँबाट हेर न गाइजहरू, हामी झर्ने अब।
ल यता ल, खिचिहाल्छु।
सोनिया तल वेटमा छौँ, हामी माथि छौँ भ्यू टावरमा।
यता हेर, यता हेर।
जाम अब जाम, हामी घरतिर जाऊँ। अब यताको पछाडिको भ्यू टावर चढेर भइसक्यौँ, अब हामी चाहिँ घर जानुपर्छ।
गाइज अब हामी घर जानु।
गुलमेलीमा मात्रै के एकदम साहसी, सब डराए यिनीहरू।
चलेको उडाएन
अब हामी चाहिँ यसो घरतिर लाग्ने गाइजहरू होइन, घुमघाम भइसक्यो, अब हामी जानु लागेको घर हो।
हामी नगरकोट नगरकोट जाने।
अर्कोको उता छुट्टै छ पारा, बिरामीले सेजल त्यही पनि।
बिरामी।
घुम्न जाने।
खेल्ने ग्राउन्ड छ नि, त्यहाँ चाहिँ पल्लो घर राघोमाले चढाएर लाने भनेको।
गाइज, र हामी चाहिँ अलरेडी फर्किसकेको छौँ नुवाकोटबाट। नुवाकोटबाट फर्केर पनि यता भ्यू टावर हेर्नको लागि आएको थियो।
चार्ज बाफ्रे।
अब माथितिर चढ्यौँ झऱ्यौँ।
पछि झन् जम्मा तिन चारजना थियो कि उसलाई हेर्ने मान्छे।
बुवा हामी फेरि फर्केको है।
पछि हामी हल्ला गर्न थालेको 15जना 18जना 20जना हुँदै गएको क्या।
ल छोरी ल, घुमघाम गर्नु सबै राम्रो होस्।
ओके।
भयो, हामी फर्क्यौँ है।
बुवा चाहिँ त्यहाँ बसिरहनु भएको थियो कि अघि नजाँदाखेरि नि पैसा त्यति धेरै त थिएन, आफूसँग जति छ त्यति नै दिएँ मैले पनि, क्यास बोकेर हिँड्दिनँ नि त।
आशीर्वाद।
यिनीहरू चाहिँ पछाडि आउँदैछन्। अब हामी चाहिँ घरतिर लाग्नुपर्ने अवस्था छ।
अलि वर्ष सिङ्गल बस्नु भनेको, तर हेर्नु घुम्न जाँदाखेरि नहुँदा नपाउने गाह्रो।
हाम्रो लगभग नुवाकोटको चाहिँ सकिसक्यो हाम्रो यहाँको घुमघाम कार्यक्रम चाहिँ।
गाडी पाइने क्या। हेर्नु त आज अनि तिमीले टिक्यो।
यहाँनिर चाहिँ मेन रोड छ हाम्रो चाहिँ, उतानिर राखेको छ ब्यागहरू। लु आऊ, कहाँ गयो अरू? झरिसकेर पनि आइसकेछ। लु जाउँ, हिँड्न सकेन क्या हो, टावरबाट झरेर खुट्टै कामे क्या नानीको त।
ओइ पानी पो पऱ्यो त यार।
ओइ इनड्राइभ गर्ने क्या, कति ढिक्छ त्यो अनुसार जाने हो कि?
नेटै चलाएको छैन त।